सहारा चितवन सहकारी ठगीको अभियोगमा थुनछेक बहस नसकिएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई हिरासतमा पठाइएको छ। न्यायाधीश दयाराम ढकालको इजलासले उनलाई प्रहरीको जिम्मा लगाउने आदेश गरेको हो। उनलाई भोलि बिहान 10 बजे अदालतमा उपस्थित गराउन भनिएको छ। यसअघि थुनछेक बहस हेर्दा हेर्दैमा हुँदा कास्की र काठमाडौँ अदालतले उनलाई हिरासतमा राख्ने आदेश दिएका थिए। रूपन्देहीमा भने पत्नीको जिम्मामा पठाइएको थियो। यी तीनवटै अदालतबाट उनी धरौटीमा रिहा भएका थिए। चितवनमा रविसहित 32 जनालाई प्रतिवादी बनाउँदै मङ्गलबार दोस्रो चरणको अभियोग पत्र दर्ता भएको थियो। अभियोग पत्र दर्ता भएको भोलिपल्टै उनी अदालतमा हाजिर भएका थिए। यस मुद्दाका अरू धेरै प्रतिवादीहरू फरार छन्। केही थुनामा भए पनि थुनछेक बहस रविबाटै सुरु भएको हो। चितवनमा रविलाई सहारा सहकारीको रकम गोर्खा मिडियामा लगेर अपचलन गरेको आरोप छ। गोर्खा मिडिया नेटवर्कबाट सहकारीको 10,80,01,151 रुपैयाँ 6 पैसा अपचलन गरेको अभियोग छ। यसमा रवि लामिछाने, छविलाल जोशी, जीबी राई र कुमार रम्तेलको संलग्नता रहेको दावी छ। उनीसहित 20 जनालाई ठगीमा प्रतिवादी बनाइएको छ। अरू 12 जनालाई मात्रै सङ्गठित अपराधमा पनि प्रतिवादी बनाइएको छ।